छोरी हो नि डोनाबाट सिक्न पर्छ, किनकि डोना भनेको उसले बोली 2-3 दिन 3-4 दिन बोली, त्यसपछि ऊ चप्प बसी, किनकि उसले चाहिँ अब म धेरै बोल्नुहुन्न, म युट्युबमा छापिदिन्छु भन्ने उसलाई दिमागमा पस्यो, किनकि ऊ कस्तो खानदानको छोरी हो भन्ने कुरा उसले आफूले आफूलाई चिन्यो, त्यो चाहिँ चुप भएर बस्यो।
हो नि,
अरू त बोलेको छ, काम छैन काज छैन, हग्ने बेला लाग छैन, त्यस्तालाई भन्छन्। मेरो छ, मैले कुनै युट्युबमा गएर गाली गरेको, कसैलाई गाली गरेको छ अहिलेसम्म निकालेर ल्याउनु ल, निकालेर ल्याउनु, म घाँटी काटेर यहीँ राख्छु।
हो नि,
तर तँ जस्तो होइन के बडा मारन जस्तो, तँ जस्तो होइन, बुझिस् नि।
हो नि,
एउटा साथीबाट तैँले मेरो बारेमा तँलाई भनेको कुराहरू त तैँले मलाई भनेर गाली गर्छ, तेरो बारेमा कति कुराहरू मलाई भनेका खाना मैले भनौँ त, तैँले त्यो मान्छेलाई मुख पनि हेर्दिनस्, बुझिस्। तर म भन्दिनँ मेरो जिउरो काट बरु आएर जिउरो काट म भन्दिनँ।
छोरी मान्छे भएर छोरी मान्छेलाई कति साह्रो खेदो गरेको छ्या।
हो भने
बिचरा मन भुल्याउनुको लागि कहिले कहाँ कहिले के के गरिरहेको हुन्छ है, खुसी हुनुको लागि एकपल्ट न एकपल्ट एउटा न एउटा थपिहाल्दो रहेछ।
यस्तो भएको के, यस्तो भयो के मलाई जहाँसम्म मेरो बुझाइमा है, मेरो बुझाइ सायद म गलत पनि हुन सक्छु। अब मिनासिसले नि कपडा बेच्न थाल्नुभयो, अब उसलाई के लाग्यो भने अब सबै मिनाकोमा जान्छ कपडाहरू किन्नु, मेरोमा व्यापार बिजनेस हुँदैन, अब त मैले त फेरि आफ्नो व्यापार त थाम्नु पर्यो नि त, त्यो भएको भएर फेरि स्टार्ट गर्नु।
म काठमाडौँ नै आएर गर्छु सिस, म यहाँ सिकेको मात्रै हो। म काठमाडौँ नै, म जुन रुममा बसेको छु त्यही रुमबाट म व्यापार गर्छु। यदि मलाई माया गर्ने दिदी बहिनीहरू मेरै घरमा आउनुहुन्छ, मलाई कतै पनि जानु पर्दैन। म मेरै रुममा, त्यही जुन रुममा बसेको छु नि, त्यसले मलाई खोजेर लगेर आइदिएको छु नि, म त्यही रुममा बस्छु, त्यही रुममा गर्छु। बरु म नबिके भने बरु फोटो कसेर बस्छु, खाएर बस्छु, बरु म पानी खाएर बस्छु, तर म त्यही रुमबाट गर्छु। त्यो कुरामा छोडिदिनु, जसको शक्ति उसको भक्ति हो। तर मेरो नाम लिन भएन, मेरो गर्न भएन। अझै अस्तिको केसमा पनि उसले गएर हाल्दाखेरि उसको नाम लेखिएको छ त्यहाँ, सबै अरू कुरा बुझ्न मन छ भने फलानालाई गएर सोध्नु होला, ऊ पनि आउन तयार छ भनेर नाम बकाइदा साथ छ। तर म बोल्दिनँ, मलाई पनि बोलाएको छ भने म पनि जाम्ला भनेर बसेको मान्छे हुन् क्या।
अन्त हो नि, टेन्सन नगर्नु, तनाव नगर्नु, यस्तै भइराख्यो भने केस गर्नुपर्छ, केस गर्नु भन्छु म त होइन, केस गर्नु अब सहनु हुँदैन के।
होइन, बिचराले तनाव पनि के साह्रो दिएको त है। अब बल्ल यसो दोकान गर्नु थाल्नु भएको रहेछ अनलाइन, त्यहाँबाट पनि पिछा लाग्नु थालिहालेछ साथीभाइ।
किन भन्दाखेरि तपाईँलाई हुने चाहिँ पर्सेन्ट चाहिँ लामै राम्रो देखिन्छ सी,
हो नि,
त्यो छ्या।
गरिहाल्नु है। त्यही त म त अचम्म लाग्छ कि म होइन सिस, म एक्लै छु नि त, अरूको जस्तो मलाई कोही दिदी बहिनीहरू मसँग झुम्मिएका छैनन् सिस, म एक्लो छु।
तनाव पनि एउटा मान्छेलाई यार।
एक्लै गर्दा मलाई टाइम लाग्छ, म सिक्नु पऱ्यो नि त, मैले त सिक्नु परेन कसरी लानुपर्छ, कसरी बिकाउनु पर्छ, कसरी कहाँ लानुपर्छ, कुन अफिसमा पुऱ्याउनु पर्छ भन्ने कुरा मलाई थाहा छैन नि त।
हो नि, हो नि,
म त सिक्न लागेको बल्ल हो। मेरो जस्तो कोही घरमा,
टाइम लाग्छ।
जोइन गर्नु रे
छोरी घरमा, के अरे दिदी बहिनी घरमा, दाजुभाइ घरमा मेरो छैन, म त एक्लै हो। म त एक्लै गर्नुपर्छ, जहाँ गए म एक्लै पुग्नुपर्छ, बुझ्नुभयो नि। त्यस कारणले गर्दा मलाई टाइम
होइन, गरी
हो भने
लाग्छ।
खानु भनेर उ गरेपछि गरी खानु दिनु नि, सबै चुपचाप बस्नु नि, के तमासा गरेको होला है साथीभाइले पनि।
हवस् हवस् सिस, भोलि
यस्तो हो है दिदीबहिनी, नेपालमा हुनुहुन्छ अथवा बाहिर जहाँसुकै हुनुहुन्छ तपाईँहरू होइन, एउटा मिना दिदीलाई चाहिँ हेल्प गर्नु, बोल्नु, कमसेकम मिना दिदीको लाइभमा आएर कमसेकम तपाईँहरूले साथ दिँदा पनि हुन्छ होइन। हे अति हेप्यो अति गर्यो
ल अहिले फेरि के भनेको भने सुन न, बडा माराले के भनेको थाहा छ? यसो अरे अहिले गिफ्ट आएन अनि सेम कति दिनका लागि रोकिए अरे। भुत्रा मलाई आउँदैन, मलाई गिफ्ट आएको छैन, मलाई गिफ्ट आउनुलाई रुनुपर्छ।
बोल्न खोजेको त
अन्त नि रुनुहुन्न है मिना, रुनुहुन्न, कमजोर नबन्नु, रोएर
तँ बरु तरकारी
म त त्यही वर्ष भइसक्यो
कमजोर बन्ने है।
तर बरु तरकारी खान पाइनँ भनेर नि, तैँले बरु तरकारी खान पाउन्नस् भनेर बरु तँ बरु मेरो नाम लिएर तैँले खाकी छेस्, त म यो च्याटिङ दिन्छु तँलाई, बुझिस् नि।
मिनादीसँग चाहिँ, आज चाहिँ बोल्न पाएँ।
तँ बरु तरकारी खान पाइनस् भनेर रात दिन मेरो नाम लिएर बसेको हुन्छेस् तैँले, बुझिस्। आइज अब त म नि तँ जति बुक्छेस् त्यति नै बुक्छु, एक्लै भगवान् बोल्छु बरु, ल आइज, बुझिस्। जतिखेर पनि तेरो मैले केही खाएको छु, जाबो बर्थडेमा एउटा दुइटा माछा दिएको तैँले मागिदियोस्, के कुर्ती लगाइछेस्, मागेर पनि रिटर्न दिएको माछा हो मैले, बुझिस्। माछाको सुर्तीमा तँलाई मैले फुलको पनि दिएको हो, बुझिस्। तैँले तेरो मैले केही खाएको छु, तैँले मलाई पैसा हालिदिएको छ भने, तैँले मलाई चाहिँ गरेको छस् भने मलाई ले, स्टेटमेन्ट निकाल, मेरो नाममा आएको पैसा निकाल, तँलाई म दिन तयार छु, बुझ्छु। त्यसमा बरु 2-4 रुपियाँ डलर हालेर दिन्छु तँलाई मैले, बुझिस्। मूर्ति नला, मूर्ति ल्याउन पर्दैन तैँले पनि, तँ पनि कुनै बारेकी मुला होइनस्, बुझिस्। म त छाला व्यापारी भए पनि, म त यस्तो बनाएर बसे पनि, जस्तो रूप उस्तै कपाल बनाएर बसे पनि इज्जतमा बसेको छु। तँ जस्तो प्रत्येक भिडियो युट्युब खोल्ने बित्तिकै चिनी चियापत्ती लिनी चियापत्ती लौरा लसुन भनेको छैन, बुझिस्। यसैबाट थाहा हुन्छ को मान्छे कस्तो छ भन्ने कुरा बुझिस्। ल आइज, राख फोटो राख्छेस्, राख, सक्छेस् मेरो यत्रो देखाएको भिडियो राख, नाङ्गै भएको भिडियो राख। सक्छस् के तैँले? सक्ने तैँले त्यही नै हो। एउटा भरत र मेरो चुम्माचार भएको भिडियो हालेर बस्नुहोस्, के गर्निस्? सक्छस् मिना बानियाको नाङ्गो शरीर देखाएर बस, अनि बल्ल तँलाई म स्याबास भन्छु, बरु मेडिसिन खाएर मर्छु।
ए गर्न दिनु दिदी, गर्न दिनु, डराउनु मिल्दो रहेछ, गर्न दिनु न, त्यो अवश्य देखिन्छ, गर्न दिनु न, बनाउन दिनु, भन्न दिनु।
हो नि,
छाला यसको त छालै रहेनछ।
अब के मिना बहिनीको अहिले बोलेको पनि भोलि उसमा उनीहरूले नै तानेर हाल्नु बेर लाउँदैन है।
के अरे उहाँ पोखरा बोलाउनु,
छादी पनि केही हुँदैन सिस, नडराउनु, केही हुँदैन, आफूले गल्ती नगर्नु, नडराउनु।
डराउँदिनँ डराउँदिनँ, डराउँदिनँ, कोहीसँग डराउँदिनँ, कसैको सम्पत्ति खाएको छैन मैले, कसैसँग एक रुपियाँ मैले मागेर खाएको छैन, डराउँदिनँ, खुलेर बस्छु।
हाल्नुहोस् हाल्नुहोस्, ए
ल आइज, नम्बर छ ठ्याक्कै पोखरामा
हाल्न दिनु न, हाल्न दिनु, हाल्न दिनु, हाल्न दिनु। मैले गल्ती, हामी गल्ती बोलेको छैनौँ, गल्ती गर्नेलाई छोड्ने पनि होइन।
होइन, हो नि, सबैजना भएर एकजुट,
हजुर हजुर हजुर,
सुन्नुभयो सिस, हामीले गल्ती,
उनीहरू जसरी एउटा झुन्ड भएर बोलेर बोल्छ नि हो त्यसरी नै साथ दिनु मिनाजीलाई। म त त्यही भन्छु, एउटा छोरी मान्छे रोएको हेर्न पनि सकिँदैन है।
म एक्लै नै चौकीमा एक्लै अदालत एक्लै गएको मान्छे हो म। मलाई साथ साथ मलाई भित्रबाट दिदीबहिनीले दिए तापनि तर बाहिरबाट अगाडि फेसमा मेरो कोही पनि आएको छैन।
मेरो कुरा सुन्नु न, हामीले गल्ती बोलेको छैन नि, हामीले गल्ती बोलेको छैन।
त्यही त नि।
हुँदैन हुँदैन, कोही हुँदैन।
ए मिना दिदी हामी छौँ कि, हामी छौँ, किन डराइछौ यार? डराउनै पर्दैन,
हो नि, अब त आउँछ कि तपाईँ बोल्न सुरु गरेपछि सबैजनाले तपाईँको साथ दिन्छ क्या मिना सिस।
डराउनु पर्दैन।
तपाईँ बोलेन भने चाहिँ कसैले नि दिँदैन।
तपाईँ बोल्नु नसहेर बस्नु पर्दैन। अनि किन डराउनु पर्यो?
त्यो त बिचरा है छ एकजना, उसलाई के साह्रो खेदो गरेको।
हो भने
भुक्ने कुकुर पनि दिँदैन, तर हजुर बोल्नु पर्यो के।
हो नि, हो नि, सबैजना बोल्नु ल।
छोडिदिनु छोडिदिनु, बुझ्न आएन। हम सामाजिक सञ्जाल हो, सबै दुनियाँले सुन्न पाइन्छ, देख्न पाइन्छ, केही फरक पर्दैन। बुझेर उता कमेन्ट गर्ने गरौँ, यता कमेन्ट गर्ने गरौँ, मेरो बाल मेरो केही पनि हल्लिन सिस अब त।
किन यो नेट स्लो मेरो हो कि हजुरहरूको?
अति के यार, अति यार।
सुन्नु न विनिता, के अरे बिन्दु सिस्टर, म आएको 3 महिना भयो नि, म
मेरो हो क्या मिना दिदी?
हजुर
काठमाडौँ आएर, म के बिन्दु सिस्टर सुन्नु न, म त अनि म आएर अहिले म पोखरा आएर बसेको 3 महिना ठ्याक्कै भयो कि सिस्टर। म न म कहीँ गएको छु न म केही गरेको छु।
हजुर हजुर,
यहीँ पनि मलाई भन्छन् कि गइस भने गइस गइस, आइस भने यही कुरा छोडेर बस्दिनस्, अहिले बल्ल 2 दिन भयो आफ्नो उ गरेर बसेकी छस् भन्छन् कि। म कहीँ जान्न कि, म कहीँ जाने भएको भए म त्यही जान मन लाग्यो त्यो के अरे छोराकोमा जान्छु, बस्छु, खान्छु, आउँछु, कहीँ जान्न।
हो नि,
मैले कसको कोही ल्याएर राखेको छु त नि, मैले यहाँ मेरो माइतमा त्यो कुवाएर बसेको त नि, आफ्नो बुढोसँग लिएर बस्ने हो कि अनि अर्कालाई चाहिँ क्याच क्याच गरेर अर्काको नाम लिएर बस्ने हो?
त्यही त नि, हो त।
काम गरेपछि काम गरे।
अति के अति गर्नु, अत्याचार नगर्नु भन्छ, अति नै गरे क्या यिनीहरूले त।
अनि
सपोर्ट दिने मान्छे नभएर कि यता पनि लपको उता पनि लपको हुने भएर हो कि?
हो नि।
अन्त यो बहिनीलाई त साँच्चै, यो मिना बहिनीलाई त के साह्रो खेदो गरेको है, आफ्नो साथीभाइले खेदो गर्छ
बडा मारनी पनि भन्दिनँ मैले,
गर्न दिनु।
कहिले।
मैले बडा मारेको भन्दिनँ, सुड्डी भन्छु, सुड्डी। यसको बडा माऱ्यो भने सुड्डी। त्यो त म धेरै परुनी हुँ, थोप्रामा च्याप्पा लाएर राखिदिन्छु
ए हो नि,
सन्तोष बाबु,
भने होइन, म त सुड्डी भन्छु, म त सुड्डी, चाउरी कि सुड्डी, अनुहार दनुहार पाण्डव सनुहार।
को यार,
त्यसलाई त
त्यही हो।
को यो बडा मारनी भन्ने?
म खासै मलाई बोल्न पनि, म बोल्न पनि आउँदैन, बोल्दिनँ पनि, तर मिनादीलाई हेपेको कारणले बोल्न आएको हो है।
को हो बडा मारनी चिन्दिनँ म त।
अब मान्छेहरूले मान्छे के भन्छ, अब धेरै बोल्छ भन्छ होला, म त धेरै त बोल्छु नै, तर पनि मिनादीलाई हेप्दाखेरि चाहिँ सबै दिदीबहिनीले साथ दिनु। म हाम्रो तोरी लाउले, सेर्नी, हाम्रो सोनु बहिनी होइन, उनीहरू त छ सधैँभरि सपोर्टै गर्छ उनीहरूले। तर अरूहरू अब अहिले त कमला सिसाउनु भएको छ, अस्मिता सिसाउनु भएको छ है, यो सबैजनाहरूले के बोल्नु, साथ दिनु।
हजुर हजुर, कहाँबाट हजुरहरू?
अब
हजुर
त्यसले मलाई छाला
हेर्नु, सधैँभरि
कहाँबाट हो म्याडम?
व्यापारी अरे
यसरी नै रुँदै बस्दै गरेको त हामीले पनि हेर्न सक्दैन नि, हो कि नै भन्नु?
होइन, मैले पनि सधैँभरि हेर्थेँ कि बिचरा कति साह्रो
बिन्दु, मलाई त छाला व्यापारी
मिना दिदीले
गरेको जस्तो लागेर बोल्दैको आज मैले पनि।
कतिचोटि भने कि यो अरू,
त्यही भनेको त नि, छाला व्यापारीले ल हेर्नु न।
त्यसले त मलाई छाला व्यापारी।
मेरो कुरा सुन्नु न सबै।
त्यो कुन चाहिँ कि सद्य कुमारी हो र दुबईमा बसेर कुन चाहिँको शुद्धि कुमारी?
ए मिना दिदी
अनुहारले नै दनुहारले नै बताउँछ। त्यो झन् बढी छाला व्यापारी हो, त्यो झन् बढी। म 1 नम्बरमा आयो भने त्यो 5 नम्बर पर्छ, त्यो झन् छाला व्यापारी, 5 नम्बरकी छाला व्यापारी त्यो झन्।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, सबैले मेरो कुरा सुन्नु न।
म पनि नाम भन्दिनँ, छाला व्यापारी, चाउरेकी छाला व्यापारी, चाउरेकी छाला व्यापारी, लाइज छाला व्यापारी, चाउरेकी 5 नम्बरकी छाला व्यापारी तँ होस्, बुझिस्?
मिना दिदी
अब अतिभरि तँ जति घोक्छेस् नि म त्यति घोक्छु, झन् तेरो त नाक ह्या परेको फोटो राखेर ठोक्छु। राख त जा मेरो फोटो।
मेरो कुरा सुन्नु न, सबैजनाले अब धेरै सहयो कि मिना दिदीले धेरै सहयो। अब हामी पनि केही न केही बोल्नुपर्छ।
सिस्टर म त मर्न तयार सिस्टर, म त अब मर्न पनि।
किन मर, ए मिना दिदी किन मर्ने भने के गरेछ र मर्ने?
गरेर देखाउने हो नि।
कसैले चाहिँ ए मेरो जगल्टा उतार्ने अरे, ल आए हुन्छ जगल्टा उतार, पोखराको बरु आउने भाडा भन भने पनि दिन्छु म त बरु।
आओस् भन्नु, आइज भन्नु, घरमा आओस् क्या। अनि त्यो राडीलाई चाहिँ आओस्
आइज भन्नु कि आइज भन्नु
मार्नुलाई चाहिँ बरु घरमा बोलाइदिन्छु मारा हो भनेर, मर्नुभन्दा।
घरमा आइज ओइ।
म त कसैको यहाँ नाम आयो भने पनि नाम नलिनु न प्लिज, अहिले फेरि तपाईँको नाम मैले पढ्दाखेरि उनीहरूको नाम लिए जस्तो हुन्छ, त्यसो भन्ने मान्छे हो म।
यसरी मेरो कुरा सुन्नु न, यसरी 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 बाहिर हिँड्ला गरे पकुलमा यसरी बाहिर हिँड्न कोही दिन पर्ला गरे कसैले आएर केही गरिदियो भने कसलाई समात्ने ल भन्नु त? यो त साह्रै साह्रै डर भयो नि भने कि।
कसलाई सोध्छु त्यो सुड्डी छाला व्यापारी पाँचलाई सुड्डीलाई सोध्छु म, सुड्डीलाई चाउरे कि अझ नाक त अझ यहाँ गर्छ अरे मलाई त, त्यसकै नाक गतिलो र
एउटीको त्यस्तो रहेछ, एउटाको त निधारै खप्पै काटेको रहेछ। अभागी राडीहरू कति बोलेका हुन्।
जतिसुकै भए पनि त्यस्तो साह्रो किन भन्ने होला नि?
अनि भयो सिस भयो।
होइन आज त आनन्द आयो, म त नुहाएर सुत्थिनँ भाइ। ठोकु अझै ठोक, भोलि पनि ठोक्छु म। अब बरु बरु म कपडा बेच्न छोड्छु, भ्युजर लिन्छु, ठोक्छु ठोक्छु ठोक्छु, कति बस्छ रहेछ ठोक्दिनँ। भोलि पनि मेरो ठुलो आइडी खोल्छ, त्यहाँ पनि बोल बोल सुड्डी चाउरे कि बोल, तँ जस्तो गरेर ए गर्दिनँ हामी त, दिनमा एकपटक याङ गर्छौँ बस्छौँ, तँ जस्तो गर्दैनौँ हामी।
मान्छेहरू नि कस्तो है, यता पनि ठिक्क उता पनि ठिक्क हुने खालको हौ। अचम्म अचम्म खालको मान्छेहरू हुँदो रहेछ।
म बोल्दै बोल्दिनँ कसैसँग पनि, म कसैसँग बोल्न पनि आवश्यकतै छैन मलाई। न यिनीहरूले मलाई खाना दिएखान्, न लाउन दिएखान्, न मेरो आफ्नो इच्छा पुरा गरिदिएका छन्। यिनीहरूले केही गर्न परे छैन भने यिनीहरूकोमा म गएर किन झुक्नु पर्यो? यो को मेरो, यो को मेरो, यो सुड्डी, यो चाउरी कि को मेरो र न मेरो बाउपट्टिको न मेरो आमापट्टिको जाँठी को यो?
त्यही त। तोरी के छ खबर? आउनु आउनु बोल्नु आउनु।
तोरीको ठिक छ, तोरीको के भन्नु।
चुप लाग्दिनँ म। मलाई यिनीहरूले मार्न खोजेका हुन्, मलाई चाहिँ मार्न खोजेको, तर म मर्दिनँ के, तर म यिनीहरूले मलाई मारेर नि, यिनीहरूले मलाई मारेर।
ए यसपालि मार्न हुँदैमा मरिन्छ।